कतिले चाहिँ भनिँदो रहेछ तपाईँको हर्क साम्पाङको चुनाव चिन्ह त बाँसुरी हो भनेर भनिँदो रहेछ। कति हाँस्नु, चुनाव चिन्ह त हर्क साम्पाङको त घन्टी हो भन्दो रहेछ कतिले। होइन, चुनाव चिन्ह माटो, दुईटा हातमा अन्जुलीमा राखेको माटो, त्यो चुनाव चिन्ह पनि म तपाईँहरू सबैजनालाई दिन्छु। र आज म यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा आइदिनको लागि अनुरोध गर्न चाहन्छु है। म एक्लैले देश बनाउन सक्दिनँ होइन, तर तपाईँको साथ मलाई मिल्यो भने बनाउँछु म। मसँग छ भिजन, मसँग छ इमान्दारी, मसँग छ निष्ठा, होइन? कुरा बुझ्नुभयो नि? यतिका अरबौँको सम्पत्ति धरानलाई जोडिदिएँ मैले, जोडिनँ? म नभएको भए सम्भव हुन्थ्यो यो श्रम संस्कृति पार्क हुन्थ्यो यहाँ? हुँदैन थियो। त्यहाँ तल तोङ्बा खाएर माति राखेको हुन्थ्यो साथीहरू होइन, त्यो बेडाहरू यहाँसम्म आइपुग्थ्यो होला होइन। ए खोलाभरि कोही मान्छे के अरे दिशा गरिरहेको, कोही पिसाब गरिरहेको, कोही उधौमुन्टे लडिरहेको, कोही उता झगडा गर्दै गरेको, माथि हाम्रो भाइ भतिजा सुई हान्दै गरेको, यस्तो अवस्था थियो थिएन पहिला? अचम्म लाग्छ। त्यस्तो ठाउँलाई होइन यस्तो बनाइयो। यस्तै देश बनाउनुपर्छ। थुप्रै कुराहरू छन्। शून्य पारङको प्रतिमा बनाउँदैछौँ हामीले होइन, त्यसको लागि पनि मूर्तिकारहरूको एउटा भेला हामीले 18 गते कहिले राखेका छौँ। र यसरी हामीले यो देश बनाउने अभियानमा अगाडि बढ्नुपर्छ भन्ने मेरो अनुरोध सबैजनालाई रहन्छ। तपाईँहरूको साथ सहयोग मलाई मिलोस्। दिएको काम तपाईँले समयमा इमान्दारपूर्वक बिना कुनै घोटाला, बिना कुनै हिनामिना, बिना कुनै ढिला सुस्ती गर्नुहुन्छ। त्यही भएर मैले चाहिँ लाउरे दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु है। अब श्रम संस्कृति पार्टीको केन्द्र समितिमा मैले 5 जना ब्रिटिस, 5 जना इन्डियन, 5 जना भारतीय, 5 जना तपाईँको चाहिँ नेपाल आर्मी र प्रहरीबाट पनि केन्द्रीय सदस्य चाहेको छु होइन। तपाईँहरूले छानेर मलाई नाम दिनुहोस् होइन। केन्द्रीय सदस्य भनेको कहीँ नभएको खुट्टा हल्लाएर बस्ने ठुलो मान्छे भन्ने होइन। हाम्रोमा चाहिँ विभिन्न अब विधान अनुसार गर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो नाम पनि तपाईँहरूले मलाई आजै दिनुपर्छ भन्ने छैन, सल्लाह गरेर दिनु होला। तपाईँहरूसँग म काम गर्न चाहन्छु। राष्ट्रिय राजनीतिमा भाग लियौँ हामीले, किनभने राजनीति मात्रै त्यो निर्णय हो क्या, त्यो निर्णय गर्ने ठाउँ हो। सङ्घ संस्था चलाएर निर्णय गर्न सक्नुहुन्न तपाईँले है। राजनीति गर्ने, राजनीतिले मात्रै कानुन लेख्छ, कानुनले मात्रै देश चल्छ होइन। अनि राजनीति गर्ने ठाउँमा तपाईँहरूको पहुँच हुनुपर्छ कि पर्दैन? लाउरेले के चाहेको हो त होइन? यहाँ त तपाईँको ब्रिटिसमा युके गएको मान्छेको यतापट्टि नागरिकता खारेज गर्ने भन्ने खालको कुराहरू आइरहेको छैन। भोलिको दिनमा तपाईँ यहाँ बसेर मात्रै, धरानमा बसेर, पोखरामा बसेर, युकेमा मात्रै बसेर के हुन्छ? हुन्छ केही? त्यो सदनभित्र तपाईँहरू बोल्न सक्नुपर्छ होइन। तपाईँहरू सबै कुरा तपाईँको चाहिँ ठाउँमा पुगेर काम गरेको मान्छेहरू, म तपाईँहरूलाई त्यहाँ पुर्याउन चाहन्छु, तपाईँहरूको आवाजलाई त्यहाँ म पुर्याउन चाहन्छु है। र यो तपाईँहरूको लागि ठुलो एउटा अवसर पनि हो। विकास चाहने, देश चाहने मान्छेको लागि हर्क साम्पाङ र उसको अभियान एउटा ठुलो अवसर पनि हो होइन। भोलिको दिनमा साँच्चै नै युकेमा बस्ने दाजुभाइहरूको सबै यतातिर होइन ल्याप्स बनाइदियो भने के गर्ने? के गर्ने? के गर्ने? के गर्ने गर्ने होइन। त्यसले गर्दाखेरि त्यस्ता कुराहरू पनि उठाउनुपर्छ होइन। फाइट फर your right होइन, इङ्ग्लिसमा भन्छ फाइट फर your right, अधिकारको लागि लड्नुपर्छ। अधिकारको लागि लड्नुपर्छ भन्दा बेसरी झगडै गरिहाल्नुपर्छ, टाउको फुटाफुट गर्नुपर्छ भन्ने छैन। आवाजका साथ हामी विचारका साथ लड्छौँ होइन। जुन लाउरेलाई होइन तपाईँको चाहिँ नि एउटा सन्धि गरेर, एउटा सन्धि हो, भर्ती जानु तपाईँहरू सन्धिको कारणले गएको हो, त्यत्तिकै जान्छु भन्दा कहाँ पाउँछ होइन? पाउँदैन नि। यहाँदेखि तपाईँको मलेसिया जान्छु भन्दा त पाउँदैन, पाउँछ? ल त्यो तपाईँको श्रम मन्त्रालयबाट विभिन्न स्वीकृति नलिए कोही जानु पाउँछ? भर्ती कसरी लाग्यो त भन्दाखेरि पहिला तपाईँको चाहिँ सुगौली सन्धिमा होइन, त्यो सन्धिमा चाहिँ एउटा तपाईँको चाहिँ क्लज त्यहाँनिर लेखियो है, त नेपालबाट सेना लैजाने यस्तो यस्तो उस्तो उस्तो भनेर त्यहाँनिर भनिसकेपछि त्यो सन्धि भएको कारणले गर्दा पहिला त मान्नुहुन्न थियो नि त बाजे, हाम्रै बाजेहरू पक्रेर लगेको भर्ती पक्री पक्री त्यसलाई पक्री त्यसलाई पक्री कुद्दै गएर पक्रेर फकाएर लगेर भर्ती दिई पठाएको होइन। पछि गएर परम्परा भयो। अहिले त अब लैजान भन्दा पनि लाँदैन, मुटु फुटिन्छ, जेनजेर कुदिरहेको देख्छ। यो चाहिँ सबै के हो त? सन्धि हो, नेपाल सरकारले गरेको सन्धि हो। त्यो सन्धि अनुसार नेपाल सरकारको निर्णय मान्दै तपाईँ त्यहाँ जानुभयो। अनि आज गएर दुःख गर्नुभयो, लास्टमा गएर तपाईँको चाहिँ यताको सम्पत्ति न उताको सम्पत्ति भन्ने खालको नीति निर्णयहरू लेख्न खोज्ने षड्यन्त्र पनि यताकता हुन खोजेको छ। त्यो कुरालाई श्रम संस्कृतिले राम्रो बुझ्छ है। तपाईँहरूलाई अन्याय भयो भने तपाईँ मान्नुहुन्छ त? मान्नुहुन्छ? मान्नुहुन्न। तर अरूको चाहिँ भर हुँदैन फेरि है। श्रम संस्कृतिलाई मात्र विश्वास गर्नु चाहिँ विषयमा, अरूको त भर हुँदैन। दुई जिब्रे सर्प हुन्छ होइन, सर्पको पनि सर्प चाहिँ चार जिब्रे हुन्छ। हाम्रो नेताहरू चार जिब्रे छन् होइन। आइतबार यो जिब्रोले बोलिरहेको हुन्छ, सोमबार यो जिब्रोले बोलिरहेको हुन्छ, बुधबार यो जिब्रोले बोले, शनिबार यो जिब्रोले बोलिरहेको हुन्छ, कुनै कुनै दिन चारवटा जिब्रोले बोलिरहेको हुन्छ, केही पनि बुझिँदैन। तर एउटा मात्रै जिब्रो भएको चाहिँ श्रम संस्कृति हो। आज म जे बोलिराखेको छु त्यही 100 वर्ष पछाडि पनि बोलेको हुन्छु, तर बाँचेको हुँदिनँ होला। होइन, जीवनभर म जति बाँच्छु त्यतिन्जेलसम्म मैले एउटै कुरा बुझ्ने बोल्ने हो। एक जिब्रे नेतृत्व चाहिन्छ, नेता चाहिन्छ। त्यो नेतृत्व र नेता तपाईँ खुद हो, म मात्रै होइन। त्यसो भएको कारणले गर्दाखेरि यो श्रम संस्कृतिलाई फैलाउनका लागि हामी सबै लाग्नुपर्छ। म अन्त्यमा आइपुगेँ। र अब विभिन्न खालका फन्डा मचाएका छन् अहिले होइन, सामाजिक सञ्जालमा यस्तो फेसबुकमा लेखेर फल्ना प्रधानमन्त्री हुने अरे, हात मिलाएर ट्रोल बनाएको बनाएको हालेको हालेको हुन्छ है। यो चाहिँ कस्तो भने मनको लड्डु घिउसँग खानु भन्छ कि होइन, मनको लड्डु मिठो घिउसँग खाएको यस्तो सपना देखेको उठ्दाखेरि छैन भनेर होइन। तर त्यस्ता मान्छेहरूले अझै झुक्काउन चाहिँ सक्छ है, किनभने अहिलेको जमाना भनेको फेसबुकको जमाना छ। बिहान उठ्ने बित्तिकै फेसबुक हेरिन्छ, सुत्ने बेला फेसबुक हेर्दै निदाउँछ अहिले मान्छे होइन। टोइलेट जाँदाखेरि पो हेर्छन् हौ, फेसबुकमा हेरेको हेरै गर्छ, फेसबुकमा चाहिँ हल्ला त्यो खालको मचाउँछन्। त्यस्ता मान्छेहरूबाट पनि सावधान हुनुपर्छ, किनभने ती मान्छेहरू घातक हुन् होइन। जो मान्छे लुकिएर बस्छ, जनतासँग भेट्दैन, लुकिएर बस्छ, लुकिएर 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 गेम खेल्दै बस्छ, आन्दोलन गराउँछ, आगजनी गराउँछ, जिम्मा लिँदैन, फेरि के, त्यस्तो मान्छेहरू चाहिँ डेन्जरस हुन्छ होइन। यो देशलाई घातक हुन्छन् त्यस्ता मान्छेहरू। त्यसले गर्दा त्यस्ता मान्छेहरूलाई हामीले पहिचान गर्नुपर्छ। आज पहिचान गर्न सकिएन भने फेरि तपाईँको त्यही हो। त्यसले गर्दा यसपालि चाहिँ हामीले पहिचान गर्छौँ, सबैजना मिलेर त्यसो गरौँ। म भन्न चाहन्छु, सबैलाई धन्यवाद दिन चाहन्छु। म यहाँहरू सबैजनालाई धन्यवाद दिनको लागि आएको। तपाईँहरूले गर्नुभएको सारा सहयोगहरू छ। ज्येष्ठ नागरिक पार्कको लागि पनि आज पनि त्यहाँ एउटा फङ्सन हुँदैछ होइन, त्यो दुईवटा घरको एउटा जस्तो रहेछ र त्यसको लागि पनि थुप्रै सहयोग गर्नुभएको छ। त्यो ज्येष्ठ नागरिक पार्क भनेको के हो, म अलिकति सानो भन्छु। हामी बुढेसकाल लागेपछि साथी हुँदैन रहेछ होइन, छोराछोरी सबै बिजी, नाति नातिना पनि बिजी, आफू एक्लै भइँदो रहेछ होइन। बुढाबुढीसँगै मर्ने भए त ठिकै हुन्थ्यो, तर कोहीको बुढा छिटो मर्ने, श्रीमान कोही छिटो मर्ने, कोहीको श्रीमती छिटो मर्ने, अनि चाहिँ झन् साह्रो नै जीवन चाहिँ एकदमै धेरै एकदमै धेरै उदासीन हुँदो रहेछ। त्यतिखेर हामी त्यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ धरानका सबै एकैचोटि सकिँदैन, तर एउटा वडाको एकचोटि, अर्को वडाको एकचोटि गरेर हामी मान्छेहरूलाई भेला गरेर त्यहाँ ल्याउँछौँ होइन। एउटै उमेर समूहका ज्येष्ठ नागरिक हाम्रो आमा बाबाहरूलाई त्यहाँ हामी चाहिँ घुम्न ठाउँ होइन त्यो हो, त्यहाँ राखेर चाहिँ उस्तै उस्तै उमेर, अब जस्तै 75 वर्ष पुगेको मान्छेसँग अहिले भर्खरको 18 वर्ष पुगेको तपाईँको जेनजीको कुरा मिल्दैन होइन। 75 वर्ष पुगेको मान्छेको कुरा 75 वर्ष पुगेकै मान्छेसँग मात्रै कुरा मिल्छ होइन। उहिले गाउँको कोदो रोपेको कुरा, भुइँचालको कुरा, के को कुरा, उहिलेको त्यस्तो गफ गर्दै यी बस्ने पार्क हो त्यो हाम्रो आमा बाबाको लागि हामीले बनाउनु गरेको। र भोलिको दिनमा म पनि त्यो उमेरमा पुग्छु होइन, त्यतिखेर मेरो लागि पनि त्यो बिसाउने चौतारी हो है। त्यसले गर्दाखेरि त्यो हामी सबैको लागि अत्यन्तै धेरै तपाईँको मानवीय भावनाले भरेको त्यो के अरे तपाईँको चौतारी हो, तपाईँको त्यो पार्क। मान्छे बोलिएन भने बिराम भइँदो रहेछ है। आज दिनभरि नबोल्नु त बेलुका बिराम भइन्छ, 2-3 दिन नबोल्नु ल डेफिनेटली बिराम भइन्छ।
हाम्रो आमा बाबा किन बिराम हुनुभएको होला जस्तो मलाई लाग्छ भने बोल्ने साथी नै छैन क्या, कोसँग बोल्ने? छोरा निस्केर बिहानै काममा जान्छ, बुहारी त्यस्तै काममा गइहाल्छ होइन, नाति नातिना स्कुल गइहाल्छ होइन, अनि कोसँग बोल्ने बोल्ने कोसँग बोल्ने बोल्ने, अनि त्यो बोर भएको कारणले सोच्दा सोच्दा होइन हाम्रो आमा बाबा चाहिँ बिराम हुनुभएको भन्ने मैले बुझेको छु। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो आमा बाबाको लागि ज्येष्ठ नागरिकहरूको स्वास्थ्य होइन राम्रो होस् है, तपाईँको चाहिँ नि दीर्घायु होइन तपाईँको चाहिँ नि बन्न सकुन् भन्ने चाहनाले ज्येष्ठ नागरिक पार्क हामीले बनाउँदैछौँ। त्यो पार्कमा प्रवेश यहाँ चाहिँ अब यो कर्मचारीहरूलाई पनि अलिकति ऊ पनि दिनु पर्यो, यो पनि हेर्नु पर्यो भनेर हामीले शुल्क लिएका छौँ। ज्येष्ठ नागरिक पार्कमा शुल्क लाग्दैन होइन, त्यो निःशुल्क पार्क बन्छ र त्यहाँनिर चाहिँ नि अब केही अब हामी सल्लाह गर्दैछौँ पूर्ण सरहरूसँग होइन, यहाँहरूसँगै सल्लाह गर्नुपर्ने हुन्छ। अनि त्यहाँनिर चाहिँ तपाईँको होइन च्यारिटीबाट चाहिँ विभिन्न खाजासाजा पनि होइन बाबा आमालाई यसो निःशुल्क दिने भन्ने खालको चाहिँ मेरो चाहना छ र त्यो हामीले बनाउँदैछौँ। त्यसको लागि पनि यहाँले सहयोग गर्नुभएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। देश बनाउने कुरामा तपाईँको सहयोग लिनुभयो। यति भन्न चाहन्छु, धेरै मैले भन्न चाहिनँ। र अब चाहिँ म तपाईँहरूलाई यहाँ यसो खदा लगाइदिनु पर्यो होइन, सबैजना आइदिनुहोस् है, खदा लगाएर जानु होला। यहाँ मैले यहाँहरूलाई निम्तो गर्न चाहन्छु है। खुट्टाले हुँदैन भने चाहिँ मै आउँछु यहाँ, त्यहाँ खुट्टाले हुने जति चाहिँ यता आइदिनु होला प्लिज। यति भन्न चाहन्छु। नमस्कार छ, तपाईँहरूको जय होस्।